कहिले सोच्नु भएको छ हाम्रो शरीरको चाल र दिमागको रफ्तारमा केही सम्बन्ध छ कि छैन भनेर? सुन्दा सामान्य लाग्ला, तर यो सम्बन्ध यति गहिरो छ नि, यसले इतिहासका केही महान व्यक्तिहरूको सफलताको रहस्य नै खोलिदिन्छ। आउनुहोस्, आज यही विषयमा अलिक गहिरिएर हेरौँ है त।
ल, एउटा रमाइलो प्रश्नबाट सुरु गरौँ न त। सोच्नुहोस् त, एक चेस ग्रान्ड मास्टरले, त्यो पनि विश्व च्याम्पियनसिपको लागि कसरी तयारी गर्छ होला? दिमागमा के के कुरा आउँछ?
सायद खेलको सुरुवाती चालहरू सिक्ने घन्टौँ लगाएर, होइन? वा आफ्नो प्रतिस्पर्धीको पुरानो खेलहरू एक एक गरेर हेर्ने, विश्लेषण गर्ने। हो, यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। तर यो त आधा कथा मात्रै भयो। कहिलेकाहीँ जित्ने असली रणनीति चेसको बोर्डमा होइन, त्योभन्दा कता हो कता पर हुन्छ।
हो, सुन्दा अलि असम्म लाग्ला, तर त्यो विश्व च्याम्पियन बनाउने गोप्य हतियार त स्विमिङ पुलमा भेटिएको थियो। हो, स्विमिङ पुलमा। र यहीँबाट सुरु हुन्छ हाम्रो आजको यो रोचक विश्लेषण।
ल त, अब लागौं पहिलो खण्डतिर। च्याम्पियनको त्यो गोप्य हतियार अर्थात् बबी फिसरको विधिबारे कुरा गरौँ।
जब बबी फिसर विश्व उपाधिको लागि बोरिस स्पास्कीसँग भिड्दै थिए, उनलाई एउटा कुरा राम्ररी थाहा थियो। यो लडाईँ दिमागको मात्रै थिएन। चेसका म्याचहरू घन्टौँ, कहिलेकाहीँ त दिनौँसम्म चल्छन्। र त्यस्तो बेला सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ मानसिक सहनशीलता, मेन्टल एन्ड्युरेन्स।
त्यसैले फिसरले एउटा बिल्कुलै फरक रणनीति अपनाए। उनी हरेक दिन पानीमुनि पौडी खेल्थे। किन? आफ्नो फोक्सोको क्षमता बढाउन। लक्ष्य एकदमै सिधा थियो, दिमागमा अक्सिजनको सप्लाई बढाउने र खेलको त्यो अन्तिम सबैभन्दा थकित क्षणमा मानसिक रूपमा हावी हुने।
हेर्नुहोस्, बबी फिसरलाई घन्टौँसम्म जागा र तेज राख्ने कुरा कफी वा अरू कुनै स्टिमुलेन्ट थिएन। त्यो त उनको आफ्नै सास थियो। उनको त्यो अविश्वसनीय मानसिक शक्ति बाहिरबाट आएको थिएन, त्यो त आफ्नै शरीर र सासको नियन्त्रणबाट आएको थियो। एकदमै प्राकृतिक र शक्तिशाली।
तर यो रहस्य चेस खेलाडीहरूको लागि मात्रै थिएन है। अब हेरौँ यो कसरी चेसको बोर्डबाट बाहिर निस्केर अर्कै क्षेत्रमा पुग्छ।
अब लागौँ हाम्रो दोस्रो खण्डमा, जनरलको ब्रेन पावर नियम, जर्ज एस प्याटनबाट केही पाठहरू सिकौँ। जनरल जर्ज एस प्याटनको एउटा भनाइ छ, युद्ध होस् वा शान्ति, मान्छेलाई जति सकिन्छ उति धेरै दिमाग चाहिन्छ। कसैसँग पनि कहिल्यै धेरै दिमाग हुँदैन। यसले के देखाउँछ भने उनको लागि दिमागको शक्ति नै सबथोक थियो।
र प्याटनले एउटा कुरा राम्ररी बुझेका थिए, श्वास प्रश्वास र हाम्रो सोच्ने तरिकाबीच सीधा सम्बन्ध छ। दिमाग तेज बनाउने आधार शरीर नै हो भनेर उनले आफ्ना सैनिकहरूलाई सिकाउँथे।
अब तेस्रो खण्डमा जाउँ। यो अक्सिजन र दिमागको सम्बन्धले आखिर काम कसरी गर्छ त? आउनुहोस्, यसको पछाडिको विज्ञानलाई बुझौँ।
यो प्रक्रिया एकदमै सरल छ है। पहिलो, हामी सास लिन्छौँ। त्यसपछि हाम्रो फोक्सोले हावाबाट अक्सिजन सोस्छ अनि रगतले त्यो अक्सिजनलाई बोकेर सोझै हाम्रो दिमागसम्म पुर्याउँछ। दिमागको लागि इन्धन भनेकै यही हो। जति धेरै अक्सिजन, उति नै तेज दिमाग। Simple as that. प्याटनको एउटा भनाइ त झन् गजबको छ। उनी भन्थे, यदि कोही त्यो कुर्सीमा धेरै बेर बसिरह्यो भने उसको सबै ब्रेन पावर त उसको जुत्तामा पुग्छ। यो भनेको के हो त? लामो समयसम्म एकै ठाउँमा बस्दा दिमाग सुस्त हुन्छ भन्ने एउटा सिधा चेतावनी हो।
ल, अब यी सबै कुरालाई एकसाथ जोडेर हेरौँ है त। यो चौथो खण्ड हो, सक्रिय दिमागको सिद्धान्त।
त्यो मूल सिद्धान्त के हो भने एउटा सक्रिय दिमाग कहिले पनि निष्क्रिय शरीरमा बस्न सक्दैन। हो, यही हो आजको हाम्रो छलफलको मुख्य सार। दिमागलाई तेज राख्न शरीरलाई चलाउनै पर्छ।
सोच्नुहोस् त, एकातिर चेस मास्टर, अर्कोतिर युद्धका जनरल। दुई बिल्कुलै फरक क्षेत्रका मानिस, तर दुवैले यही एउटा कुरालाई माने। बबी फिसरको लागि यो गोप्य हतियार थियो अनि जनरल प्याटनको लागि यो एउटा अटल विश्वास।
र यो सिद्धान्तले कसरी काम गर्यो भन्ने कुरा त फिसर र स्पास्कीको तुलनाले नै देखाइहाल्छ। एकातिर थिए बबी फिसर, सक्रिय, अक्सिजनले भरिपूर्ण र एकदमै तेज दिमागका, अनि अर्कोतिर थिए बोरिस स्पास्की, जसलाई मोटो र थकित भनेर चिनिन्थ्यो। नतिजा त सबैलाई थाहै छ।
अब सबैभन्दा राम्रो कुरा के हो भने यो सिद्धान्तलाई आफ्नो जीवनमा लागू गर्न कुनै गाह्रो छैन। केही बेर दौडन जाने वा एकछिन हिँड्ने, केही नभए बसेको ठाउँमै केही बेर गहिलो सास फेर्ने अभ्यास गर्ने। यति गर्दा पनि दिमागमा ठूलो फरक पर्छ।
त्यसैले यो छलफलको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न त।
हामीले लिने हरेक अर्को सासमा हाम्रो लागि कुन चाहिँ मानसिक फाइदा लुकेर बसिरहेको होला? एकपटक सोच्नुहोला है।